मसानको घर। नेपालको मध्य पहाडमा एउटा गाउँ थियो जसको नाम धौलागिरी खोल्सा थियो। गाउँ अत्यन्तै सुन्दर अनि मानिसहरू पनि सरल थिए। वरिपरि हरियो जंगल र त्यो गाउँको छेउमै एउटा पुरानो घर थियो जसलाई सबैले मसानको घर भन्थे। त्यो घर टाढाबाट हेर्दा सुन्दर देखिन्थ्यो। ठूलो झ्याल, माथि परालको छानो, तर नजिक पुग्दा हावा नै चिसो हुन्थ्यो। घर हेर्दा पुरानो र टुटेको र फुटेको पनि थियो। कोही त्यहाँ जाने आँट गर्दैनथे। भनिन्थ्यो कि त्यो घरमा राति आफै बत्ती बल्छ अरे। कोही मानिसहरूले भन्थे त्यहाँ कोही बोल्दैछ, तर केही पनि देखिँदैन। को बोल्दैछ, किन बोल्दैछ, बोल्नुको कारण के हो, कसैलाई थाहा छैन। सालौंदेखि त्यो गाउँमा बस्दै आएको मान्छे र बुढा पाखाहरू त्यो घरको बारे कहिल्यै पनि कुरा गर्न चाहँदैनथे। कसैले नाम लिँदा पनि उनीहरू चुपचाप लागेर मौन बस्थे। केवल एउटै कुरा मात्रै सबैको मुखमा आउँथ्यो, त्यो घर मसानको हो जसले अझै पनि बाटो पाएको छैन। गाउँमा एउटा युवक थियो जसको नाम समीर थियो। उनी 24 वर्षका थिए। सहरमा पढेका, सहरमै हुर्केका र सहरको आनी बानीले गर्दाखेरि उनलाई गाउँको बारेमा त्यति जानकारी थिएन। उनी गाउँमा फर्केर खेती र नयाँ जीवन सुरु गर्ने सपना देखेका थिए। तर गाउँको डर र अन्धविश्वासले उसलाई हाँसो लाग्दो वातावरण बनाएको थियो। उनले भन्ने गर्दथे, मसानको घर? अरे हो, के भन्नुहुन्छ हो तपाईहरू? यो समयमा आएर पनि मसान, भूत, प्रेत यस्तो विश्वास गर्ने हो त? साइन्सले कहाँ पुगिसक्यो जमाना, हाम्रो गाउँ भने यत्तिकै जाने भयो। यहाँका पुराना बस्ने बुढाबुढीलेहरू पनि काल्पनिक कुरा गरेरै मान्छे डर देखाइदिने भयो। उनले गाउँका साथीहरू सुनिल र रमेशलाई भने यो सबै कुरा। तर रमेशले उत्तर दियो, त त्यहाँ गएर देखा न त, राति त्यो घर अगाडि बत्ती बल्छ अरे। म त पहिलेदेखि नै यहाँ बस्दै आएको हो, म चाहिँ पत्याउँछु है यो कुराहरू। त्यतिकैमा समीर भने अब हाँस्न लागे। ठिक छ, ल ठिक छ, म आज राति नै जान्छु त्यो घरमा। मसानको घर भनेको कस्तो हुन्छ म आफै हेरेर आउँछु। साँझ पर्न साथ गाउँ अब भने सुनसान हुन लागेको थियो। कुकुरहरू भुकिरहेका थिए। हावामा एउटा अजीब गन्ध थियो, पुरानो मरेको चिहान जस्तै। समीरले टर्च, मोबाइल र एउटा नोटबुक लिएर बाटो लाग्यो। उनका साथीहरू डरले उनलाई साथ दिन तयार भएनन्। रमेशले टाढाबाट भने, कसैलाई बोलाउनु नसकेपछि फर्किन नसकिने हुन्छ। समीर मुस्कुराए र भने, डरले मान्छे मर्दैन, भ्रमले मर्छ। म हिँडेको अब। रातको करिब 11 बजेतिर समीर पुरानो बाटो हुँदै त्यो घर पुगे। घरको ढोका आधा खुलेको थियो। झ्यालका पर्दाहरू फाटिसकेका थिए र भित्तामा केही जालीहरू पनि लागेका थिए। काठहरू टुटेको फुटेको, जता टेकियो त्यतै आवाज आउने खालको भइसकेको थियो। अब भने उनले भने, साँच्चै त डर लाग्दो नै ठाउँ रहेछ। उनले यो कुरा मनमा नै भने, तर यति भन्दै पनि उनले हिम्मत जुटाइरहेका थिए। बा कोही छ कि भनेर उनले एकपटक ढोका ढकढकाए। कुनै उत्तर आएन। उनी भित्र पसे। घरको भुइँ धुलोले ढाकिएको थियो र माथिको छतबाट पुरानो आवाज आउँथे, जस्तो कि कोही हिँडिरहेको जस्तै, कोही कुदिरहेको जस्तै। अब भने यो आवाज सुनेपछि समीर आत्तिन लाग्यो। तर उनले मोबाइलको बत्ती बालेर वरिपरि हेरे। भित्तामा केही पुराना चित्रहरू पनि टाँसिएका थिए। मानिसहरू जसका आँखाहरू कालो र खोक्रो लाग्दथ्यो। त्यो बेला हावाको झोक्का आयो र ढोका आफै बन्द भयो। समीरले तुरुन्तै फर्किए, तर ढोका भने लक भएको थियो। उनले भने, अरे यो कसरी बन्द भयो? त्यति बेला घरको भित्ताको कुनाबाट हरियो बत्ती बल्यो। त्यो बत्ती आफै बलेको थियो। समीर स्तब्ध भए र भने, यो कसरी सम्भव छ? उनले मोबाइलले भिडियो गर्न थाले, तर भिडियोमा केवल चक चक उज्यालो मात्र देखियो, कसैको छाया झल्किँदै गरेको। त्यो छाया बिस्तारै अगाडि बढ्दै थियो। त्यसको आकार मान्छे जस्तै थियो, तर अनुहार भने केही नदेखिने। उनले भने, को हो, को हो तिमी? छाया केही क्षण स्थिर भयो। अचानक बत्ती झिम्कियो र आवाज आयो।
किन आएको छौ तिमी मेरो घरमा? यो मेरो घर हो, यहाँ मेरो निवास छ।
त्यो आवाज सुनेर अब समीर भने एकदमै काँप्न लाग्यो र भन्यो, तर तिमी को हो? तिमी को हो? यो मेरो घर हो। मलाई निकाल्नेहरू सबै गए, अब यहाँ म मात्रै बाँकी छु। समीरले पछाडि सरे, तर ढोका अझै बन्द थियो। तिमी आत्मा हो? उनले डराउँदै सोधे। छाया हल्लियो र आवाज आयो, म जीव थिए, अहिले आत्मा भएको छु, तर मेरो नाम बिर्सिसकेको छ। त्यो आवाज दुःखले भरिएको थियो। मलाई सम्झाइदियो मेरो नाम, मेरो मृत्युको कारण, तब म जान सक्छु यहाँबाट। समीरले वरिपरि हेरे। भित्तामा एउटा पुरानो फोटो झुन्डिएको थियो। तीनजनाको परिवार, एकजना पुरुष, एक महिला, एक सानो छोरी। तल माटोमा फ्याँकिएको पुरानो कागज पनि थियो, पत्र जस्तो। त्यो पत्रमा लेखिएको थियो, श्रीराम, घरमा केही गलत भइरहेको छ। रातभर कसैले ढोका ठोकेको आवाज आउँछ। छोरीले भन्छे, राति सेतो मान्छे झ्यालमा देख्छे रे, म एकदमै डराएकी छु। पत्र अपूर्ण थियो। अन्त्यमा केवल एक शब्द मात्र, मसान। समीरले कागज उठायो। त्यो क्षण बत्ती आफै निभ्यो। घर पुरै अन्धकारमा डुब्यो र त्यतिकैमा एउटा डराउने आवाज आयो।
मेरो छोरी कहाँ छ? म उसलाई खोजिरहेको छु।
समीरले डरले मोबाइल तल खसाले, सास रोकाएर उभिए। अचानक पछाडिबाट कोही हिँड्दै आएको आवाज आयो। उनले पछाडि फर्केर हेरे। त्यहाँ एउटा सानो केटी उभिएकी थिए, सेतो कपडामा, खाली आँखासँग। मेरो बाबा फर्केनन्, मेरो बाबा फर्केनन् भन्दै बसिरहेकी थिइन्। समीरको शरीर ठन्डा भयो। गाउँका मानिसहरू बिहान त्यो घरमा पुगे। ढोका खुल्ला थियो, तर समीर त्यहाँ थिएन। मात्र उनको मोबाइल र नोटबुक थियो। मोबाइलमा एउटा अन्तिम रेकर्ड भएको थियो। भित्र बत्ती झिम्किरहेको र आवाज, मेरो नाम, मेरो नाम सम्झाइदेऊ, मेरो नाम सम्झाइदेऊ गाउँलेहरूलाई। गाउँलेहरू डरले त्यो भिडियो पनि हेर्न सकेनन्। मसानको घर फेरि बन्द गरियो, तर साँझ पर्न साथ त्यो घरको झ्यालमा बत्ती फेरि बल्यो र कसैले कराएको आवाज सुनियो।
समीर फर्क, समीर फर्क।
साथीहरू, यो कथा यहाँ अन्त्य भएको छैन। लास्ट बट not list भने झैँ यो पार्ट 1 को मात्रै अन्त्य हो। पार्ट 2 अझै बाँकी छ। त्यहाँ देखिनेछौँ हामी अरू रहस्य खुल्दै जानेछ। जस्तै गाउँमा नयाँ शिक्षक आउँछन् जसले समीर हराएको कारण खोज्न थाल्छन्। साथीहरू, पार्ट 1लाई लाइक गर्नुहोस्, Shakti Tales horror podcast YouTube च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो आफूहरू जस्तै हरर स्टोरी हेर्ने साथीहरूलाई पनि अवश्य सेयर गर्नुहोस्। अब आउने पार्ट 2 मा हामी अवश्य मिल्नेछौँ। त्यति बेरसम्मलाई मलाई पनि बिदा दिनुहोस् र पार्ट 2 मा भेट्नेछौँ। धेरै पर्खनु पर्दैन, हामी पार्ट 2 छिटै ल्याउनेछौँ।